गिरिजा प्रसाद कोइराला मर्नुभन्दा एक हप्ता अगाडिसम्म दरवार हत्याकाण्ड ग्रान्ड डिजाइन हो भन्दै थिए। त्यत्रो दूरगामी असर हुने घटनाको सम्बन्धमा ग्रान्ड डिजाइन के थियो भनेर नखोल्नुको कारण के हो?
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ सत्य र न्यायको खोजी अभियानका अभियन्ता तथा अधिवक्ता हरि कटेल सर। स्वागत छ, नमस्कार।
हस्, नमस्ते।
पछिल्लो समय राज संस्थाको मुद्दा देशव्यापी रूपमा जुर्मुराइरहँदा तपाईँहरू जस्ता वकिलहरू पनि आज बाहिर निस्किनु भएको छ।
हजुर
अब देशमा भ्रष्टाचार भयो, व्यथिति भयो, गणतन्त्रले भनेअनुसारको परिणाम दिएन भनेर तपाईँहरू पनि बोल्न बाध्य हुनुभयो।
हजुर।
यो अवस्था कसरी आयो?
मूलभूत रूपमा यहाँ तपाईँले उठाएको यो महत्त्वपूर्ण प्रश्न छ। एउटा भ्रष्टाचार, व्यथिति, स्वाधीनताको रक्षा नहुन नसकेको अवस्था, बेरोजगारीको अवस्था र तथानाम रूपमा आर्थिक विशृङ्खलताको स्थितिको कारण एउटा कारण त्यो हो। अर्को यो चाहिँ तत्कालीन कारण हो। अर्को दूरगामी असर पार्ने, दूरगामी खराब परिणाम देश र यो देशका नागरिकका लागि ल्याउने पनि हामीले देख्यौँ। त्यो चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि नेपालमा अहिले यो 62-63 साल पछाडि भएको संविधान सभाबाट गठित संविधान सभाले जुन राज संस्थाको अन्त्य गर्ने निर्णय गर्यो, भले अहिले तपाईँको यो प्रश्नमा त्यो संविधान सभा त्यसको पृष्ठभूमिमा भएका राजनीतिक स्टेप्सहरू अर्थात् राजनीतिक कोर्सहरू है, राजनीतिक डेभलपमेन्ट जे थियो त्यो वैधानिक छ कि छैन त्यो छुट्टै विषय होला, त्यो वैधानिक होस् वा नहोस्, तर राज संस्थाको अन्त्य भइसके पछाडि राजनीतिक दल र राजनीतिक दलबाट बनेका सरकार र राजनीतिक दलभित्रैबाट बनेको राष्ट्रपति हेड अफ the स्टेटले यो देशको स्वाधीनता दीर्घकालीन रूपमा खास गरी नेपालको यो भू बनावट र यो नेपालको भू राजनैतिक अवस्थालाई मध्यनजर गर्दाखेरि नेपालमा स्थायी अभिभावकीय संस्था यदि नरहने हो भनेदेखि कुनै पनि बेला नेपालको स्वाधीनता खतरामा पर्न सक्ने प्रष्ट देखिने गरी त्यसका लक्षणहरू, सिम्टम्सहरू देखिन थाले र ती सिम्टम्सहरू घट्ने क्रममा छैनन्, बढ्ने क्रममा छन्, खास गरी राजनीतिक दलको अकर्मण्यताको कारणले गर्दाखेरि र कूटनैतिक असन्तुलित कूटनैतिक अङ्गीकार गरेको कूटनीति जुन राजनीतिक दलहरू र सरकारले छ त्यो असन्तुलित कूटनीतिको कारणले गर्दाखेरि नेपाल स्वाधीन रहन नसक्ने कालान्तरमा गएर त्यो परिस्थिति स्पष्ट देखिएको कारणले गर्दा स्थायी अभिभावकको रूपमा नेपालमा राज संस्थाको आवश्यकता र औचित्य छ र राज संस्था भएन भनेदेखि नेपाल नरहन सक्ने स्थितिका ती सिम्टम्सहरू देखिए, एउटा कारण त्यो भने। अर्को कारण के हो भन्नुहुन्छ भन्दाखेरि अगाडि नै तपाईँले भने जस्तो तपाईँको दोस्रो प्रश्नमा म आइहालेँ। नेपालमा यो गणतन्त्र आइसके पछाडि भएको आर्थिक विशृङ्खलताका सूचकहरूलाई हेर्ने हो भनेदेखि, त्यसका परिसूचाङ्कहरूलाई हेर्ने हो भनेदेखि हरेक नेपाली नागरिकले हेरेर मात्र भएन, हेरेर बुझ्ने हो भनेदेखि काली लाग्दो स्थिति छ, भ्रष्टाचारको स्थिति त्यस्तै छ। नेपाल अहिले ग्रे लिस्टमा परिसक्यो, त्यो म तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट ठोकुवा गरेर भनिदिन सक्छु, नेपाल 100% यो ग्रे लिस्टबाट ओह्रालो झरेर ब्ल्याक लिस्टमा जान्छ। त्यो भनेको के हो?
यदि यो व्यवस्था रहिरह्यो भने
यो रहिरह्यो भनेदेखि त्यो भनेको के हो भन्दाखेरि मैले के के यो गणतन्त्रमा के के नराम्रा पक्ष के के रहे त भन्दाखेरि राम्रा पक्ष एउटै पनि रहेनन्, नराम्रा पक्ष मात्रै रहे। त्यसमा पनि आर्थिक विशृङ्खलताको विषय मैले जुन तपाईँलाई भन्दैछु त्यो एउटा भ्रष्टाचार, जुन आन्तरिक रूपमा देशभित्र भएको भ्रष्टाचार, त्यो भ्रष्टाचारको कारणले गर्दाखेरि जनकल्याण र जनहितका कामहरू केही पनि हुन पाएनन्, विकास निर्माणका कामहरू हुन पाएनन्। अर्को कुरा के हो भन्दाखेरि सम्पत्ति शुद्धिकरण जस्ता विषयहरू अन्तर्राष्ट्रिय क्षेत्रमा समेत उठेको कारणले गर्दा नेपालमा कालोधन है, यो ब्ल्याक मनी, मनी लन्ड्रिङको रोहबाट, रेफरेन्सबाट चाहिँ अन्तर्राष्ट्रिय समुदायले यसलाई चाहिँ ग्रे लिस्टमा राखेको छ र मैले भनिदिइसकेँ त्यो ब्ल्याक लिस्टमा पर्ने सम्भावना प्रचुर मात्रामा छ र त्यो ब्ल्याक लिस्टमै पर्छ। त्यस पछाडि नेपालको वित्तीय संस्थाहरू र नेपालको वित्तीय कारोबार ठप्प भएर जान्छ। त्यस बेला एउटा भयावह स्थिति, आर्थिक रूपमा भयावह स्थिति आउँछ। मैले यी दुई कारणले गर्दा नेपालमा गणतन्त्र अभाव सिद्ध भएको कुरा त्यो पुष्टि भइसक्यो। दोस्रो तपाईँको प्रश्न छ, अब गणतन्त्र अहिले 17-18 वर्ष अभ्यास भएको गणतन्त्र नेपालबाट फेरि फालेर राजतन्त्रात्मक भन्ने त होइन, राज संस्था सहितको व्यवस्था ल्याउँदाखेरि राजामाथि अहिले हामीले जसलाई राजा बनाउन खोजिरहेका छौँ त्यो राजामाथि त विविध प्रकारका प्रश्नहरू छन् नेपाली जनतामा, सबैमा नहोला, एउटा तह र तब्कामा छन्।
हो।
कतिले यहाँ दुईटा कुरा छ हेर्नुहोस्, कतिले जानी जानिकन नजाने जस्तो गरेर के भनेर चाहिँ जनतामा भ्रम पार्ने त राजाको विरुद्धमा के भन्दाखेरि चाहिँ जनतामा भ्रम पर्छ, त्यो टच्ची कुरा खोजेर उनीहरूले त्यो भ्रम पारेका छन्।
तर तपाईँले यो भन्दा ठ्याक्कै यहीँनिर जोडेँ मैले, गणतन्त्रवादी नेताहरूले के भनिरहेका छन् भने गणतन्त्रमाथि खटपटी आइरहेको बेलामा या काङ्ग्रेस एमाले माओवादी बीच एक किसिमको द्वन्द्व चलिरहेको बेलामा चाहिँ स्वयं माओवादीले भनौँ न अहिले भनिरहेको कुरा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ धमिलो पानीमा माछा मार्न खोज्नु भएको मात्रै हो, जनता भड्काउन खोज्नु भएको भन्ने त आरोप लगाइरहेछन् आज।
यो होइन, गहन प्रश्न गर्नुभयो तपाईँले। यहाँ यो प्रश्नभित्र धेरै सन्दर्भहरू, धेरै डाटाहरू बताउनु पर्ने भयो, तर म संक्षेपमा यसलाई बताइदिन्छु। अगाडि नै जुन हत्या, दरबार हत्याकाण्डको कसुरदार ज्ञानेन्द्र हुन् भनेर जुन आरोप लगाइरहेका छन्, म तपाईँलाई स्पष्ट भनिदिउँ, अधिकांश राजनीतिक दलका नेताहरूलाई चाहिँ यो कुरा थाहा छ, दरवार हत्याकाण्ड गराउने र दरबार हत्याकाण्डको योजनाकार र दरबार हत्याकाण्डमा भौतिक रूपमा नै उपस्थिति भएर त्यो काम गर्ने गराउने संस्था, इन्स्टिट्युसन र व्यक्ति को को थिए र कहाँबाट त्यो काम भयो भन्ने कुरा राजनीतिक दलका नेताहरूलाई चाहिँ थाहा छ। तर त्यो थाहा पाइ पाइ बुझेर पनि बुझ पचाएर है त्यो निदाएको अभिनय गरेर राजनीतिक दलका नेताहरू यो किन भनिरहेका छन् भन्दा त्यसो भनिसके पछाडि चाहिँ नेपाली जनताहरू एउटा सेन्टिमेन्टमा बग्छन्, सेन्टिमेन्टलाई पत्याइदिन्छन्, त्यस्तो हत्या नै गर्ने मान्छेलाई त कसरी राजा मान्नु भन्नेतर्फ जान्छन्। त्यस कारणले गर्दाखेरि राज संस्थाको विरुद्धमा नेपाली जनताले चाहिँ आफ्नो जनमत तयार गर्छन् भनेर भ्रम फैलाउने तरिकाले मैले धेरै सञ्चार माध्यममा भन्ने गरेको छु। यति मात्र होइन, पहिला राज संस्थाको अन्त्य गर्नुभन्दा अगाडि हो रहेछ त नेपाली नागरिकहरूले, तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत म भनिदिन्छु, हो रहेछ त ती कुरा सुनको चम्चाले भात खान्छन् भनेर त भ्रम फैलाएको हो नि त। सुनका थालमा भात खान्छन्, पम्फादेवी भनेर भन्थे ऐश्वर्य, रानी ऐश्वर्यलाई त्यसबेला पम्फाको 51 करोड रुपियाँ स्विस ब्याङ्कमा छ। हामी सरकारमा गइसकेपछि, हाम्रो सत्ता आइसकेपछि त्यो 51 करोड, त्यो भनेको 52-53 सालमा होइन। अब त्यो 52-53 सालको 51 करोड भनेको त अहिले त खरबौँ एउटा आर्थिक वर्षको बजेट भइसक्यो होला नेपालको लागि त भने त्यति त्यो रकम उहाँ लगेर राखेको छ भनेर भनेको यस्ता भ्रमहरू फैलाउँथे।
ती सबै अफवाह थिए।
ती अफवाहहरूमध्ये ती अफवाह अब होइन रहेछन् भन्न थालिसके नेपाली जनताले, पत्ताएनन् भने नयाँ अफवाह स्वरूप राज संस्थालाई कलङ्कित गर्ने दुस्साहस गरेर यो एउटा नयाँ प्रोपोगान्डा राजनीतिक दलहरूले थाहा पाई पाई बताएका हुन्।
त्यसो भए फेरि राजसंस्था पुनर्स्थापना गर्ने हो भने ती 17,000ले दिएको शहादत खेर गयो।
अब यसमा अब म तपाईँलाई त्यसमा म तपाईँ आउँछु। त्यसो हो भनेदेखि हो के त राजदरबार हत्याकाण्ड त घटेको हो, त्यसमा राजा ज्ञानेन्द्रलाई नै दोषारोपण गर्नुपर्ने कारण म स्ट्रेसका साथ यो विषयलाई म तपाईँको यो सञ्चार माध्यम मार्फत मैले पढेका पुस्तकहरूको तथ्यबाट पुष्टि हुन्छ र म एउटा पुस्तकको नाम भनिदिन्छु, त्यो पत्रकारलाई पनि अब त्यसको धेरै ठुलो लामो अनुसन्धान त भएन। एकजना सरोज राज अधिकारी भन्ने पत्रकारले पुस्तक लेख्नुभयो, त्यो पुस्तक थियो जासुसहरूको जालो भन्ने पुस्तक, अनि अर्को चक्रव्यूहमा चन्द्रसूर्य भन्ने, यो दुईवटा पुस्तक लेख्ने ती सरोज राज अधिकारी भन्ने पत्रकारले आत्महत्या गरे भनियो। त्यो आत्महत्याको सम्बन्धमा लामो अनुसन्धान केही पनि गरिएन, त्यसलाई डिसमिस गरियो। म यो घटना पनि त्यो पुस्तकमा राजदरबार हत्याकाण्डको सम्बन्धमा उसले धेरै भेदहरू खोलिदिएको छ, कसले हो र त्यो तथ्यहरू प्रकट गरिदिएको छ, त्यसमा तथ्यहरू खुलाइदिएको छ।
त्यसो भए त्यो आत्महत्या थिएन।
त्यो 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 घटना आत्महत्या थिएन, किन भन्दाखेरि त्यति प्रख्याति कमाइसकेका एउटा नेपालको उदयमान पत्रकारको आत्महत्या हुँदाखेरि त्यसमा अनुसन्धान हुनुपर्थ्यो, त्यो विषयवस्तुलाई गौण बनाएर गयो। अब यहाँ तपाईँले यो हत्याको सम्बन्धमा नै धेरैको प्रश्न छ यसमा। त्यो दरबार हत्याकाण्ड नेपालमै भएका राजनैतिक दलका केही कलुषित र दूषित नियत भएका राजनैतिक दलहरूको संलग्नतामा घरेलु व्यवस्थापन उनीहरूले गरेर विदेशी खुफिया एजेन्सीहरूका त्यो इन्टेलिजेन्स र कम्ब्याटेन्ट फोर्स मार्फत त्यो घटना घटाइएको छ। अब त्यो थिङ्क ट्याङ्कहरूले आम नेपाली नागरिकहरूले बुझेको छैन। थिङ्क ट्याङ्कहरूले त घटना घटाइसके पछाडि जुन चिजलाई उहाँहरू मन पराउँदैनन्, त्यो शक्ति, त्यो हत्या गर्ने शक्तिले मन पराउँदैन, त्यही मध्येको कसैलाई दोषारोपण हुने तरिकाले त्यो घटना घटाएको हुन्छ। अब यहाँ प्रश्न मैले तपाईँको प्रश्नमा भन्न खोजेको के हो भन्दाखेरि आम नेपाली, धेरै नेपाली नागरिकहरूलाई एउटा आशंका के छ भन्दाखेरि अनि किङ ज्ञानेन्द्रको चाहिँ, राजा ज्ञानेन्द्रको चाहिँ सन्तान कसैलाई पनि केही भएन नि त, त्यसैले उसैले होला कि भन्ने आशंका चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि यही आशंका जन्माइदिनको लागि उसको परिवारको कुनै सदस्यलाई पनि छोइएन।
त्यो पनि नियोजित हो।
छोइएन। त्यो नछोको कारण के हो भने त्यो घटना घटिसके पछाडि अनुसन्धान हुने भयो, त्यो घटनाका बारेमा नेपाली नागरिकहरूले चाहिँ प्रतिकार गर्ने भए, चुपचाप लागेर बसुन्, सबैको दिल दिमागमा राजा ज्ञानेन्द्रको परिवार केही पनि भएन, उनलाई केही पनि भएन, त्यसैले दोषी नै हुन् भनेर उसैलाई दोष लगाउन् भन्ने कुराको थिङ्क ट्याङ्कहरूले पहिल्यै आङ्कलन र त्यो कुरा फिक्स गरेर राजा ज्ञानेन्द्रको सन्तानलाई केही पनि नगरेका हुन्। र उनीहरूलाई के प्रश्न थियो भन्दाखेरि राजा ज्ञानेन्द्रको परिवार मध्येबाट राजा नेपालमा वीरेन्द्रको हत्या पछाडि जो कोही बन्छ त्यो एक वर्ष दुई वर्षभन्दा टिक्न सक्दैन, नेपाली जनता आफैले फाल्छन्, हामीले रमिता हेरेर मात्र बस्दा हुन्छ भन्ने कुराको आङ्कलन र त्यसको प्रश्नोक्ति पहिल्यै उनीहरू कन्फर्म भएको कारणले गर्दाखेरि राजा ज्ञानेन्द्र दोष लगाउनको लागि कसलाई लगाउने त भन्दा उसलाई दोष लगाउनको लागि त्यो मान्छे बचाइयो।
त्यसो यो विषयमा चाहिँ विवेचना गर्दै गर्दाखेरि चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यो दरवार हत्या कसले गराएको भन्ने थाहा छ कि छैन?
पूर्व राजा ज्ञानेन्द्र, म तपाईँलाई यसमा भनिदिउँ, खुफिया एजेन्सीको यो लामो विषय छ, त्यसैले मैले त्यो किताब रेफर गरिदिएको धेरै नेपाली नागरिकहरूले। म अर्को तथ्य पनि भनिदिउँ, त्यो पुस्तक पनि बजारबाट ती पत्रकारको सरोजराज अधिकारीको हत्या भइसके पछाडि, म त्यसलाई हत्या नै भन्छु किनभने अनुसन्धान गरेर नेपाल सरकारले त्यो तथाकथित आत्महत्याको प्रकरण पछाडि त्यो अहिले मैले भनेको जासुसहरूको जालो र चक्रव्यूहमा चन्द्र सूर्य भन्ने पुस्तक बजारबाट त्यो आउट गरियो, कहीँ पनि नपाउने बनाइएको अवस्था छ। त्यो अहिले मैले यो तथ्य किन भनिरहेको छु भने त्यस्ता दरबार हत्याकाण्डको बारेमा खोजतलास गरेर अनुसन्धान गरेर खोज पत्रकारिता मार्फत विषयवस्तुलाई र तथ्यलाई नेपाली नागरिकहरूको आँखामा पुर्याइदिने काम जसले गर्यो तिनको हत्या हुनु र तिनले सृजना गरेको पुस्तक पनि बजारबाट लोभ गराउनु, यसबाट अर्को पुष्टि हुन्छ दरबार हत्याकाण्ड यहीँ मध्येका यहीँ रहेका राजनीतिक दलका नेताहरूले। जस्तै म अर्को तपाईँलाई सन्दर्भ भनिदिन्छु, डाक्टर बाबुराम भट्टराई जुन पूर्व प्रधानमन्त्री पनि हुन्, प्रधानमन्त्री दुर्भाग्यपूर्ण प्रधानमन्त्री बने यो देश नेपालको, तिनले त्यो त ठुलो दुर्भाग्य हो नि, त्यो ठुलो दुर्भाग्य हो नि।
ए बन्नुहुन्थेन,
डाक्टर बाबुराम भट्टराई जस्ता विदेशीका खेतालाहरू, विदेशीका भरियाहरू नेपालको प्रधानमन्त्री बन्नु भनेको त त्यो त नेपाल र नेपालीको लागि त ठुलो दुर्भाग्य हो। म हजारौँ उदाहरण दिन सक्छु के के दुर्भाग्य, किन दुर्भाग्य हो र के के अपराध गरे नेपाली नागरिकको लागि भनेर। हामी बोल्नका लागि बोल्दैनौँ, हामी त्यो बोलिसकेपछि त्यो कुरालाई पुष्टि गरिदिन्छौँ। जस्तै अहिले तपाईँले भनेको विदेशी खुफिया एजेन्सी र नेपालका राजनीतिक दलका नेताहरूको घरेलु व्यवस्थापनबाट दरबार हत्याकाण्ड गराएको कुराको म पुष्टि गर्दैछु, यहाँ तथ्य प्रकट गर्दैछु। मैले दुईटा पुस्तकहरूको नाम भने र ती पत्रकारको कथित आत्महत्याको प्रकरणको बारेमा पनि भनिदिएँ। त्यसले पनि दरबार हत्याकाण्ड पत्ता लगाउनलाई भोलि कुनै कालखण्डमा सहयोग गर्छन् ती पुस्तकहरूले भनेर ती पुस्तकहरू लोप गराइयो बजारबाट। अब म यही सन्दर्भमा म तपाईँलाई के भनिदिउँ भन्दाखेरि राजा ज्ञानेन्द्र तत्कालीन अवस्थामा विदेशीहरूको सल्लाह बमोजिम र उहाँहरूकै आमन्त्रणमा त्यसबेला उनी महेन्द्र प्रकृति संरक्षण कोष भन्ने एउटा नेचर कन्जर्भेसनसँग सम्बन्धित एउटा संस्था थियो। त्यो संस्थाको अध्यक्ष राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो र राजा ज्ञानेन्द्रलाई पोखरामा त्योसँग सम्बन्धित नेचर कन्जर्भेसनसँग सम्बन्धित विषयमा छलफल र त्यो छलफलमा चाहिँ प्रमुख अतिथिको रूपमा भाग लिनको लागि पोखरा लगिएको थियो।
यो पनि नियोजित थियो। त्यसो भए
त्यो पनि नियोजित थियो, त्यसैले मैले तथ्यबाट पुष्टि हुन्छ भनेको, त्यो पनि नियोजित थियो। अब उसलाई विदेशीहरूले नि पोखरा लानु अनि यहाँ भएका ज्ञानेन्द्रको परिवारहरूलाई टच पनि नगर्नु, नछुनु, तर वीरेन्द्र र धीरेन्द्रको वंशनाश हुनु। त्यो वीरेन्द्र र धीरेन्द्रको वंशनाश भइसके पछाडि यो काम गर्ने, यो कुकर्म गर्ने गराउने जो जो थिए तिनीहरूले रमिता मात्र हेरेर बस्दाखेरि हुन्छ। नेपाली नागरिक सडकमा हत्याको अभियोग लगाएर हत्याको कसुरदार हुन् भन्ने दोषारोपण ज्ञानेन्द्रलाई लगाएर आफै सडकमा आउँछन् र नेपालबाट राज संस्थाको अन्त्य आफै हुन्छ भन्ने कुराको कन्फर्मेसन विदेशी खुफिया एजेन्सीका थिङ्क ट्याङ्कहरूले पहिल्यै गरेर यहाँका देशद्रोही केही राजनीतिक दलका नेताहरूलाई त्यो घरेलु व्यवस्थापन तिमी मिलाऊ भनेर भनेका थिए। अझ अर्को तथ्य भन्दैछु, गिरिजा प्रसाद कोइराला मर्नुभन्दा एक हप्तासम्म अगाडिसम्म यो दरबार हत्याकाण्ड ग्रान्ड डिजाइन हो भन्दै थिए। त्यो टावरिङ फिगर मानिएका कथित टावरिङ पर्सनालिटी भनेर जुन काङ्ग्रेसहरूले भन्ने गर्छन्, त्यस्तो टावरिङ पर्सनालिटीले देशलाई यो दीर्घकालीन रूपमा भविष्यमा समेत त्यो घटनाले प्रभाव पारिरहने त्यत्रो दूरगामी असर हुने घटनाको सम्बन्धमा ग्रान्ड डिजाइन के थियो भनेर नखोल्नुको कारण के हो? अब अर्को कुरा म तपाईँलाई भनिदिन्छु यही सन्दर्भमा, यो पेचिलो प्रश्न भएको कारणले गर्दाखेरि अलिकति मैले समय लिएँ। हिजो अस्ति भर्खर मात्र नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले गौरवका साथ राजालाई बम हान्ने पार्टीको कार्यकर्ता हुँ भनेको छ।
हो, सत्य हो।
त्यो कुरालाई उहाँले गौरव गर्नुहुन्छ। हत्या गर्नु, बम हान्नु, कसैलाई मार्नु, त्यो गौरव गाथा गाउनुहुन्छ उहाँहरूले, भनेको नेपाली काङ्ग्रेसले। र राजालाई बम हान्ने पार्टीले दरबार हत्याकाण्ड गराउनमा चाहिँ संलग्नता देखाएन भन्ने कुरा कसरी नेपाली नागरिकले पत्याउने? त्यसैले नेपाली नागरिकहरूलाई यो लोकप्रिय सञ्चार माध्यम मार्फत बम हानेको कुरा त अहिले जीवित रहेका ती सांसदले व्यक्त गरिदिइसके। तिनी सांसद हुन् चर्चमा गएर यो देशको भाग्य र भविष्य जिजस क्राइस्टको हातमा छ भनेर एक महिना अगाडि भाषण गरेका छन् तिनले। जो जिजस क्राइस्ट भनेका यो आम नेपाली नागरिकले पनि बुझुन् भनेर मैले सरल भाषामा यो कुरा व्यक्त गर्दैछु। तिनी रामहरि खतिवडा हुन् जसले चर्चमा गएर नेपालको धर्म होइन, त्यो भालेपोती छुट्याएर बोल्नुपर्छ है, नेपालको धर्म होइन, भलै म व्यक्तिगत रूपमा र मेरो विचार समूहले धर्मप्रति त्यति असहिष्णु हुँदैन, धर्मप्रति उदारता नै प्रकट गर्छ, तर नेपालको मौलिक धर्म होइन। नेपालको मौलिक धर्म जुन होइन, त्यो मौलिक धर्मसँग सम्बन्धित भगवान मानिएका जिजस क्राइस्टले मात्र नेपालको रक्षा गर्न सक्छन् अब भनेर घन्टौँ लामो भाषण गर्ने रामहरि खतिवडा र तिनको पार्टी नेपाली काङ्ग्रेसले अहिले पनि राजालाई बम पड्काएर मार्ने प्रयास गरेको कुरालाई गौरव मान्छ भने गौरव त्यसको हिसाब हुन्छ, त्यसको हिसाब हुन्छ।
त्यसको हिसाब हुन्छ कुनै दिन? कहिले हुन्छ?
त्यो हिसाब हुनको लागि नेपालमा खास गरी देशभक्तहरूको, राजभक्तहरूको र राष्ट्रियता पक्षधरहरूको सत्ता बन्नुपर्छ र यो हिसाब किताब सबै हुन्छ, किनभने यही नै प्रमाण हो, उहाँहरूले प्रमाण खुलाइसक्नुभयो। अब मैले यसमा जोडेको चाहिँ के हो भने राजा मारेको कुरा त नेपाली काङ्ग्रेसका सांसदले स्वीकार गरिसके नि, बम हानेर मारोस् वा गोली हानेर मारोस्, आखिर राजा मार्नुमा त उहाँहरू गौरव गर्नु हुँदो रहेछ भने वीरेन्द्रको हत्या गर्ने कुरामा पनि मैले तपाईँलाई भनिदिएँ, अब नामै तोकेर भनिदिन्छु, खास गरी संसदीय व्यवस्थालाई स्वीकार गरेर संसदीय व्यवस्थामा राजकाज गरिरहेका नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला र तत्कालीन नेकपा एमाले, अहिलेको नेकपा तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपालको घरेलु व्यवस्थापन गर्ने कुरामा प्रत्यक्ष संलग्नता थियो। त्यो कुरा हजारवटा तथ्यबाट पुष्टि हुन्छ। गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री भएर चौकीमा हाम्रा पुलिसहरू मार्देऊ न अलि, यहाँ राजा त तर्सिएनन्, अझै आतङ्कित गराइदेऊ भनेर गिरिजाप्रसाद कोइरालाले मलाई भनेको हो भनेर प्रचण्डले 50 ठाउँ भाषण गरेका छन्। आफू प्रधानमन्त्रीको कुर्सीमा बसेर आफ्नो संरक्षणमा रहेका प्रहरीहरूलाई मार्देऊ भन्ने त्यति आपराधिक मानसिकता भएको मान्छेले दरबार हत्याकाण्ड गराएन भनेर नेपाली नागरिकहरूले पत्याउनु हुँदैन। त्यसैले यति अत्याचार र यति अन्याय भएको छ राज संस्थाको विरुद्धमा, त्यसैले यसमा आफ्नै ब्लड रिलेसनभित्रको रक्त सम्बन्धभित्रका मान्छेहरूलाई राजा ज्ञानेन्द्रले त्यो हदसम्मको, यदि अर्को तथ्य राजा ज्ञानेन्द्र नै त्यो कसुरमा कसुरदार हुन् भने 18 वर्ष भइसक्यो नेपालमा गणतन्त्र आएको, यिनीहरू जसले आरोप लगाइरहेका छन् यी आरोप लगाउनेहरूकै सत्ता र सरकार छ, यिनीहरूका हातमा प्रहरी छ, यिनीहरूका हातमा अदालत छ। राजा ज्ञानेन्द्रकोलाई यो सम्बन्धमा अनुसन्धान गरेर 18-20 वर्षसम्म त्यो अनुसन्धान गरेर कारबाही गर्ने प्रक्रियामा यिनीहरू किन नगएका त?
तपाईँले भन्दा त बाबुराम भट्टराई लगायतका व्यक्तिहरूले त अब बोले जेल हालिदिने सम्मका कुराहरू गरे नि त होइन?
अब बाबुराम भट्टराईको कुरा जहाँसम्म छ त्यो पनि सन्दर्भमा भन्दै थिएँ तपाईँलाई। हो, त्यसबेला काङ्ग्रेस र एमाले सत्ता र सरकारमा रहेका बेला यो बाबुराम भट्टराई प्रचण्डहरूलाई चाहिँ आतङ्ककारीको सूचीमा राखिएको थियो र नेपालको सरकारले त्यसबेला आतङ्ककारी घोषणा गरेको थियो नेकपा अहिलेको माओवादीलाई। र बाबुराम भट्टराईले 58 साल जेठ 19 गते त्यो घटना दरबारमा त्यो घटना घटिसके पछाडि भोलिपल्ट बिहानै राजा ज्ञानेन्द्रलाई दोष दिएर त्यो कुराको जङ्गलमा भएको मान्छेलाई त्यो कुराको कसरी जानकारी हुन्छ र कान्तिपुरमा लेख लेखेका छन् भनिसके पछाडि त्यो अगाडि मैले भनेको दुईवटा पुस्तक, बाबुराम भट्टराईको यो लेख, गिरिजाप्रसाद कोइरालाले पटक पटक ग्रान्ड डिजाइन भन्नु र यही पार्टी नेपाली काङ्ग्रेस पार्टीका सांसदले राजा मार्ने कुरालाई चाहिँ गौरवका साथ काङ्ग्रेसको यो सबभन्दा ठुलो गौरवान्वित सिद्धान्त हो भनेर प्रस्तुत हुनुबाट नेपाली जनता अझै पनि अल्मलिनु पर्ने छ र छैन?
भोलिपल्ट बिहानै लेखायो, कान्तिपुरमा आयो। तर तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ यहाँनिर अर्को एउटा कुरा जोडियो, प्रचण्ड।
हजुर
प्रचण्डलाई बाबुराम भट्टराईले केही समय अगाडि एउटा आरोप लगाएका थिए, जति बेला हामी शान्ति सम्झौतामा जानको लागि तयार भएका थियौँ त्यति बेला प्रचण्डले चाहिँ राजासँग मिलाउँ भन्नुभएको थियो, मैले नै काङ्ग्रेस एमालेसँग लगेर मिलाएको हुँ भन्ने बाबुराम भट्टराईको यो बोली अहिले पनि बाहिर आउँछ र पटक पटक सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले पनि तपाईँ राजासँग मिल्न लागेको कुराको भेद खोलिदिउँ भनेको कुराहरू पनि आइरहेका हुन्छन्।
हजुर, हजुर,
र त्यसैमा अर्को जोडिएको कुरा चाहिँ राजा हुँदा त मान सम्मान थियो, आजको यो व्यवस्था त कस्तो कस्तो भनेर प्रचण्डले भनेको कुरा पनि छ। अब यो यावत कुरालाई समीक्षा कसरी गर्नुहुन्छ?
हो, यहाँनिर म एउटा तपाईँलाई ठ्याक्कै त्यो वाक्यांश म तपाईँलाई बताइदिन्छु। नेपालका राजनैतिक दलका नेताहरूले आत्मा र विवेक, आफ्नो आत्मा र विवेक बेचेका छन्। यदि उनीहरूको आत्मा र विवेक अनि बोली बोल्छन्, अर्को आत्मा र विवेक बिक्री भइसकेको छ र बोल्न चाहिँ अर्को बोली बोल्छन्। त्यो बोली चाहिँ कसको बोली बोल्छन् भन्दाखेरि जसको जुठो खाएका छन्, जसको चारो खाएका छन्, जसको दाना पानी खाएका छन्, त्यसको बोली बोल्दैन उनीहरू अभिशप्त छन्, बाध्य छन्,
तर हिजो संसदमा त प्रचण्डले आत्मसमर्पणै गरे जस्तो भाषण दिनुभयो
बाध्य छन्। अब यहाँ प्रचण्ड र बाबुराम भित्रको त्यो यिनीहरू द्वन्द्वकालमा हुँदाखेरि, हिंसात्मक अवस्थामा हुँदाखेरि, हिंसा गरिरहेको अवस्थामा हुँदाखेरिको कन्ट्रोभर्सी र त्यस बेलाको विरोधाभासपूर्ण यिनीहरूको बिचको सम्बन्ध, त्यो तथ्यपूर्ण, तपाईँले उठाएको कुरा तथ्यपूर्ण हो। तुलनात्मक रूपमा बाबुराम भट्टराई भन्दा, तुलनात्मक रूपमा बाबुराम भट्टराई भन्दा प्रचण्ड नेपालको राष्ट्र राष्ट्रियता र स्वाधीनता जोगिनुपर्छ भन्ने पक्षकै नेता हुन्।
बाबुराम भन्दा तुलनात्मक रूपमा।
बाबुराम भन्दा तुलनात्मक रूपमा त्यो पक्षकै नेता हुन्। तर नेपालको त्यो उनीहरूले गरिरहेको लडाइँ, सशस्त्र जुन युद्ध थियो, मान्छे मार्ने काम जुन गरिरहेका थिए निर्दोष नेपाली नागरिकहरू, त्यो पनि उहाँहरू विदेशमा बस्नु भएको थियो, दिल्लीमा बस्नु भएको थियो। त्यो नेपालमा त्यो लडाइँ उहाँहरू लडेर कहिले पनि सत्ता र शक्तिमा जान सक्ने, सफलता प्राप्त गर्ने दिशातर्फ उन्मुख उहाँहरू हुनुहुन्न थियो र त्यो कुरा उहाँहरूलाई थाहा थियो। यदि विदेशीको साथ सहयोग र समर्थन नलिने र विदेशीले भने बमोजिम उहाँहरूले जे जे माग्छन् त्यो कुरा नेपालबाट दिनको लागि तयार नहुने हो भनेदेखि उहाँहरूको त्यो लडाइँ, उहाँहरूले भन्ने गरेको त्यो जनयुद्ध वा धनयुद्ध जेसुकै भन्नुहोस्, त्यो युद्ध सफल हुने स्थिति थिएन। अन्तिममा मैले त्यसैले विवेक र आत्मा बेच्ने कुराको अगाडि पृष्ठभूमिमा किन भनेको भन्दाखेरि प्रचण्डहरू त्यही कारणले गर्दा त्यो निल्नु नओकल्नु भयो उनीहरूको लडाइँ, उनीहरूका लागि त्यो नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भइसकेको थियो र हात उठाएर सरेन्डर गऱ्यौँ भनेदेखि जीवनभरको त्यो उनीहरूको सङ्घर्ष सकिने भयो। त्यसैले नेपाललाई स्टेकमा राखेर, दाउमा राखेर, नेपालको स्वाधीनतालाई दाउमा राखेर विदेशीहरूले भने बमोजिम कर्म गर्न उनीहरू बाध्य भए। यहाँ म तुलना गर्दै थिएँ राष्ट्रियताको सम्बन्धमा। त्यसै कारणले गर्दाखेरि यो लडाइँको अन्त्य नहुने भयो, नजितिने भयो, त्यो पक्कापक्की भइसकेको थियो। त्यसमा पनि राजाले बचाइदिएको हो। अझ
अस्तिको त्यो भिड थियो नि जुन एयरपोर्ट अगाडिको,
त्यो त्यसमा म आइहाल्छु। त्यसमा तपाईँले भनेको यो बाबुरामको र प्रचण्डका बिचको कन्ट्रोभर्सी, विचारको कन्ट्रोभर्सी र प्रचण्ड चाहिँ राजासँग मिल्नुपर्छ भन्ने बेहोराको कुरा के हो भन्दा त्यो तथ्यपूर्ण कुरा हो, त्यो सत्य कुरा हो त्यो है। र प्रचण्डको कुरा त्यस बेला चाहिँ गुटफेतमा गरेका थिए प्रचण्डले, त्यो ब्याड फेथमा अर्थात् दूषित नियतबाट गरेका थिएनन्। जब लडाइँको अन्त्य नहुने र लडाइँबाट जित हासिल नहुने कुराको पक्का पक्की भइसकेपछि प्रचण्डले निकालेको निष्कर्ष के हो भन्दाखेरि यी काङ्ग्रेस र एमाले भन्दा स्वाधीनता रक्षाको दृष्टिकोणले र राष्ट्रियता बचाउने दृष्टिकोणले राज संस्था उपयुक्त छ। त्यसैले राजासँग मिलेर तमाम अहिले जस्तै गरी भएका भ्रष्टाचार, व्यथिति र जुन अपराध गरिरहेका छन् काङ्ग्रेस र एमाले, त्यसलाई नियन्त्रण राजासँग मिलेर गर्नुपर्छ भन्ने गुटफेदबाट नै प्रचण्ड दरबारसँग गएर वार्ता गरेको कुरा सत्य हो, तर त्यो गुटफेदबाट थियो। अब यहाँ तपाईँले बाबुरामको कुरा जोड्नुभयो, बाबुरामले हाउगुजी देखाइदिए प्रचण्डलाई, तिमी पनि त्यहाँ एउटा महत्त्वपूर्ण कुरा छ, जसरी राजा वीरेन्द्रको वंशनाश भयो त्यो वंशनाशको फाउन्डेसन त किन बनाइएको, त्यो फाउन्डेसन मात्रै हो, तर मुख्य कुरा चाहिँ के हो भने राज संस्थाको अन्त्य हो। राज संस्थाको अन्त्य गर्न वीरेन्द्र मार्नै पर्ने थियो, त्यो अन्त्य गर्न नेपालीहरूलाई आवश्यक थिएन, त्यो आवश्यक विदेशीहरूलाई थियो। किन विदेशीहरूलाई थियो भन्दाखेरि नेपालका राजाले राष्ट्रियताको पक्षमा अडान राखे, चट्टानी अडान राखेका थिए।
यसमा एउटा सानो जोडे, कुनै बेलामा चाहिँ भारत र अमेरिका नै नेपालमा राजसंस्था फाल्नको लागि उद्धत थियो भनेर तपाईँहरूले चर्चा गर्नुहुन्छ अहिले पनि। तर आजको दिनमा त नेपालमा राजसंस्था चाहिन्छ भनेर नै भारत र अमेरिका सबैभन्दा अग्रणी भूमिकामा छ।
हजुर हजुर,
किनभने डोनाल्ड ट्रम्पले नेपालीहरूलाई फ्रड भनेर आज फ्रडको संज्ञा दिनु, नेपालमाथि त्यसरी धावा बोल्नुको अर्थ भारत र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति डोनाल्ड ट्रम्पको भेट भइसके पछाडि नेपालमा यो ठुलो उथलपुथल आउनु, पूर्व राजाको सम्बोधन आउनु, यी यावत कुराहरू जोडिएको जस्तो लाग्दैन?
विश्व राजनीतिमा देखिएको यो अपिबिल्स उतार चढाव र विश्व राजनीतिको शक्ति सङ्घर्ष परिवर्तनशील अवस्थामा अर्थात् परिवर्तन उन्मुख भएको अवस्थालाई म तपाईँको यो प्रश्न सकेपछि भनिदिन्छु। तपाईँको यो अर्को महत्त्व ज्यादै महत्त्वपूर्ण प्रश्न छ। त्यही शक्तिले नेपालको राज संस्था अन्त्य गर्यो र कता कता अप्रत्यक्ष रूपमा है नजानिदो ढङ्गले अहिले राज संस्थाको पुनर्स्थापना होस् भन्ने चाहना तिनीहरूले नै राख्छन्, किन होला भन्ने कुरा त्यो पनि अर्को एकदमै खुल्दुरी र अत्यन्त उत्सुकताका साथ नेपाली नागरिकहरूले सोचिरहेको प्रश्न हो यो। यो अगाडि मैले तपाईँलाई भन्दै थिएँ, दरबार हत्याकाण्ड गराइसके पछाडि राज संस्थाको आफै अन्त्य हुन्छ र त्यो राज संस्थाको अन्त्य गर्नु चाहिँ नेपालीको लागि होइन, विदेशीका लागि आवश्यक किन थियो भन्दाखेरि विदेशीहरूले लामो समयदेखि नेपालबाट खास गरी यो अगाडि पनि मैले भने भू राजनैतिक दृष्टिकोणले अत्यन्त सेन्सिटिभ देश हो यो। किन भन्दा दुईटा ठुला जाइन्ट कन्ट्रिजहरू इन्डिया र चीनको बिचमा स्यान्डविच भएर रहेको, बिचमा पेलिएर थिचिएर रहेको यो देशका बिचमा यी ठुला दुई शक्ति राष्ट्रहरूका विचार, शक्ति राष्ट्रहरूको इन्ट्रेस्ट, शक्ति राष्ट्रहरूको स्वार्थ कुनै पनि बेला टकराव भयो भनेदेखि त्यसको मारमा नेपाल पर्न सक्छ र सन्तुलित कूटनीतिको माध्यमबाट त्यो स्वार्थलाई, त्यो स्वार्थ राख्ने राष्ट्रहरूको उद्देश्यलाई नेपालमा थिचोमिचो हुन नदिनको लागि सन्तुलित कूटनीति अवलम्बन गर्नुपर्छ भन्ने दृष्टिकोण नेपालीहरूको र त्यही कूटनीतिक अवस्था, त्यो सन्तुलित कूटनीति राजाले अवलम्बन गरिराखेको र नेपाललाई दायाँ बायाँ हुन नदिएको अवस्था एक। अर्को, चीनमाथि कुनै पनि बेला पश्चिमाहरूले नेपालको भूभाग प्रयोग गरेर खास गरी त्यो अटोनोमस रिजन टिबेटमाथि को हमला र त्यो टिबेटलाई स्वतन्त्रता इन्डिपेन्डेन्ट गराउनेतर्फ पश्चिमाहरूको चाहिँ जुन अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उनीहरूको एक प्रकारको डिप्लोमेटिक कूटनैतिक पहल भइरहेको छ, त्यो देखिने गरी भौतिक रूपमै नेपालको भूभाग प्रयोग गरेर हुन सक्छ भन्ने कुरालाई राजाले मध्यनजर गरेर त्यसलाई समेत छेकबार लगाइरहेको अवस्थामा पश्चिमा र त्यसबेला पश्चिमासँग अत्यन्त नजिक भएको शक्ति त्यसबेलाको सरकार, भारतको सरकार, भारतीय कङ्ग्रेस, आई कङ्ग्रेस, तिनीहरू पश्चिमासँग नजिक भएको कारणबाट ठ्याक्क समय अनुकूल भएर नेपालबाट अगाडि मैले भने दुईटा कुरा, तेस्रो कुरा भनेको जलस्रोत र खनिज पदार्थमा भारतले आफ्नो आधिपत्य कायम गर्न चाहन्थ्यो र त्यो आधिपत्य कायम गर्न राजाले नदिरहेको अवस्थामा राज संस्थाको अन्त्य गर्नु ती विदेशीहरूका लागि आवश्यकता थियो। चीनको टिबेट अटोनोमस रिजनमा पश्चिमाहरूले, अमेरिका लगायत पश्चिमाहरूले आफ्नो इन्ट्रेस्ट त्यहाँ साध्न पाउने एउटा कुरा, आफ्नो स्वार्थ पुरा गर्न पाउने नेपालको भूभाग प्रयोग गरेर त्यो एउटा कुरा, र भारतीयहरूका लागि अर्थात् भारतका लागि र त्यस बेलाको आई कङ्ग्रेसका लागि नेपालको साधन स्रोत र नेपालको खनिज पदार्थहरू आफ्नो अधीनस्थ बनाउनु पर्ने त्यो स्वार्थ राजाले पुरा नगरिदिएका कारणले राज संस्थाको अन्त्य गर्नुपर्ने कुरा उहाँहरूलाई आवश्यकता थियो। र तेस्रो कारण म तपाईँलाई भनिदिउँ, साम्राज्यवाद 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 गर्छन् र खास गरी सांस्कृतिक र धार्मिक साम्राज्यवाद नेपालमा लाद्ने र नेपालको मौलिक धर्म संस्कार संस्कृति किराँत, बौद्ध र हिन्दू धर्म, यो कालजयी गौरवमय इतिहास भएको यो पूर्वीय दर्शन अन्तर्गतको यो वैदिक सनातन हिन्दू धर्म, बौद्ध धर्म र किराँत धर्मको नेपालबाट क्रमिक रूपमा अन्त्य गर्ने र पश्चिमा धर्मलाई नेपालमा लाद्ने, इम्पोज गर्ने, यी चारवटा कारणबाट विदेशीहरूको खुफिया एजेन्सीको ग्रेन डिजाइनमा नेपालका राजनीतिक दलका नेताहरूलाई प्रयोग गरेर र घरेलु व्यवस्थापन गर्न लाएर मैले नामै अगाडि भनिदिएको छु, त्यो घटना घटाइएको।
जस्तो नेपालको र अमेरिकाको जुन भूराजनीतिको कुरा गर्दाखेरि चाहिँ डोनाल्ड ट्रम्प आइसके पछाडि पछिल्लो समयको गतिविधिमा एमसिसीलाई 3 महिनाको लागि चाहिँ स्थगन गरियो।
अगाडिको प्रश्नसँग जोडिन्छ तपाईँको अगाडि प्रश्न सोध्नु भएको छ, जसले राज संस्थाको अन्त्य गर्न उद्धत रह्यो जुन शक्ति अन्तर्राष्ट्रिय शक्ति, त्यही शक्ति अहिले फेरि राज संस्थातर्फ टिल्ट भएको कता कता आभास मात्रै आभास भएको मान्छेहरूले आङ्कलन गर्छन् के हो भन्ने कुरा। यो अहिले तपाईँले यो प्रश्न चाहिँ कम्प्लिट गर्नुहोस्, त्यसको सेन्सिटिभिटी केही छ कि अर्को?
जस्तो डोनाल्ड ट्रम्पको कुरा गर्दै गर्दा अनि अर्को कुरा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह र डोनाल्ड ट्रम्प चाहिँ व्यापारिक पार्टनर, या पहिलेदेखि डोनाल्ड ट्रम्प पनि व्यापारी, नेपालका राजा पनि व्यापारी, त्यो बेलादेखिको लिगेसी बिचमा बिग्रियो र फेरि अहिले फ्रेन्डसिपमा सुदृढीकरण भयो भन्ने किसिमका कुराहरू पनि आइरहेछन्। योमा चाहिँ तपाईँको के छ?
बजारमा त हरेक कुराहरू हुन्छ। अब त्यसमा अगाडि अलिकति छुटेको बाबुराम भट्टराईसँगै यो कुरा पनि जोडिन्छ। जुन दरबार हत्याकाण्डमा मैले नाम लिए माधव कुमार नेपाल र गिरिजा प्रसाद कोइराला, जसले ग्रान्ड डिजाइन खोल्छु भन्दा भन्दै खोलेनन्। त्यो संसदीय व्यवस्था मानेर संसदमा रहेका ती राजकाज गरिरहेका ती दुईटा एमाले र काङ्ग्रेस र बाहिरबाट सशस्त्र युद्ध गरिरहेको माओवादीको बाबुराम भट्टराईको व्यवस्थापन, यिनीहरूको घरेलु व्यवस्थापनमा राजदरबार हत्याकाण्ड गरियो। अगाडि मैले जुन आर्टिकल भने बाबुराम भट्टराईको लेख हो, त्यो लेख पनि यो तथ्यलाई अहिले मैले भनिरहेका सबै भनाइहरूलाई पुष्टि गर्ने एउटा आधार हो। त्यो भनेको के हो भन्दा चोरको खुट्टो काट भन्दा चोरको खुट्टो फुत्त झिकिदिएको मात्रै हो। त्यो अगाडि नै चोरको खुट्टो झिके, भोलि मलाई यो दोषारोपण लाग्छ, त्यसैले मैले पहिले भनेको थिएँ भनेर। अब म अर्को एउटा कुरा त्यहाँ अलिकति जोड्न यो आवश्यक भयो। बाबुराम भट्टराईले भूषण दाहालको, यी त मूर्धन्य पत्रकार हुन्, भूषण दाहालको एउटा अन्तर्वार्तामा एक प्रकारले एपोलोजाइज गरेका छन्, क्षमायाचना गरेका छन्। मैले त्यो लेख जुन लेखेँ र राज संस्थाप्रति जुन हिलो छेप्ने काम गरेँ, मैले त्यसलाई चाहिँ अहिले एउटा आत्मानुभूति गरेको छु, त्यो मेरो गल्ती थियो भनेर एउटा अन्तर्वार्तामा उनले भनिसकेका छन्। तर विदेशीहरूले उनलाई बाँच्न दिँदैनन्। ए तँ पहिला यस्तो गर्ने, हाम्रो चारो खाने, हाम्रो दाना पानी खाने, अनि अहिले कुरा फेर्न पाइन्छ भनिसकेपछि फेरि यिनलाई झस्काउँछ। त्यसैले मैले अगाडि भनेको कुरा आत्मा बेचेका छन्, नत्र भने त त्यो कुरा यिनले सत्य बोलेका थिए। मलाई आत्मग्लानी छ, आत्मानुभूति भएको छ कि मैले जुन लेखेँ र जुन बोले राज संस्थाको विरुद्धमा
आत्मा बेचिसकेका छन्
हो। अब यहाँनिर जेल हाल्नुपर्छ राजालाई भन्ने जुन बाबुराम भट्टराईको अभिव्यक्ति छ नि, म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भनिदिउँ। यदि मैले धेरै ठाउँमा भनेको छु यो कुरा, त्यो फेरि त्यो पनि तथ्य हो। त्यो भन्नका लागि ऊ राजाले सुनको चम्चाले भात खान्छन्, सुनको पलङमा सुत्छन् भनेर अफवाह फैलाए जस्तो, अर्थात् पम्फाको रानी ऐश्वर्यको चाहिँ उहाँ 51 करोड रुपियाँ छ भने जस्तो कुरा, त्यस्तो अफवाह होइन। यो पनि तथ्य नै हो। बाबुराम भट्टराईले नेपाल देश खारेज गर भनेर आफ्नो श्रीमतीलाई सडकमा हुलुज्जत गराए। नेपाल देश खारेज गर भनेर जुन देशको प्रधानमन्त्री हुने नि, यही देशको प्रधानमन्त्री बने, नेपालको राष्ट्रिय झन्डा फेर्नुपर्छ भनेर संविधान सभामा प्रस्ताव लगे, जुन भीम रावलले पटक पटक भने बाल बाल म हुँ त्यहाँ बचाउने, नत्र झन्डा फेरिसकेका थियो भनेर भीम रावलले भनिसकेका छन्। नेपालको नाम परिवर्तन गर्नुपर्छ। यस्ता राष्ट्रद्रोहीलाई चाहिँ जेल कैद सजाय हुनु नपर्ने, जसले यो देश विदेशीसँग लडेर यसको स्वाधीनता बचायो, यो देशको निर्माण गर्यो,
भनेको जेल जानुपर्ने पूर्व राजा होइन कि बाबुराम भट्टराई हुन्?
बाबुराम भट्टराई हुन् नि। किनभने देशको विरुद्धमा बोले मात्र नै देशै खारेज गर भने, नेपाल देश खारेज गर भनेको छ, नेपालको झन्डा फेर्नुपर्छ भनेको छ, नेपालको नाम फेर्नुपर्छ भनेको छ। त्यसैले त्यो जेल होइन, मैले अगाडि भन्दै थिएँ, कानुन भएको देशमा भएदेखि बाबुराम भट्टराईलाई मृत्युदण्ड र उनको श्रीमतीलाई मृत्युदण्डको सजाय हुनुपर्छ।
यी त राज संस्थालाई कसरी यिनीहरूले भ्रममा राख्न खोजे भन्ने पाटोको प्रश्न र जवाब भयो।
हो, भ्रम फैलाए नेपाली नागरिकमा।
अबको हाम्रो पाटो भनेको चाहिँ राज संस्था पुनर्स्थापना हुने आधार के छन्? अब सडक विद्रोह हो कि?
अब एउटा अब ठ्याक्कै सकियो। अगाडि तपाईँले भनेको अहिले डोनाल्ड ट्रम्प र यो भारतले समेत अर्थात् जसले राज संस्था अन्त्य गर्नतर्फ त्यसबेला पहल कदमी लिएका थिए प्रत्यक्ष अप्रत्यक्ष रूपमा, तिनै शक्तिहरू कतै राज संस्था पुनर्स्थापनाको लागि अप्रत्यक्ष रूपमै होला तय भएर आएको त्यस्तो आभास हुन्छ के हो भन्दाखेरि, र डोनाल्ड ट्रम्पसँगको जुन व्यापारिक सम्बन्ध अर्थात् व्यापारी व्यापारी भएको कारणले गर्दाखेरि गोत्रीय सम्बन्ध भन्नुहोस् त्यसलाई, होइन, व्यापारिक गोत्रको सम्बन्ध त्यो चाहिँ के हो भन्ने जुन तपाईँ डोनाल्ड ट्रम्पको कुरा के हो भन्दाखेरि अगाडि मैले भनेको थिएँ क्षेत्रीय र अन्तर्राष्ट्रिय राजनीतिक शक्ति केन्द्रहरूको ध्रुवीकरण हुने सिलसिलामा डोनाल्ड ट्रम्पले अहिले लिएको निर्णय के हो भन्दाखेरि चीन र भारत उदयमान देश हुन्, त्यसैले चीन र भारतले लिने निर्णयलाई डिनाय गरेर त्यसलाई अवज्ञा गरेर अमेरिकाले जान सक्ने स्थिति छैन। चीन त करिब करिब अमेरिकाको बराबरी शक्ति आर्जन गरिसकेको देश हो। त्यस कारणले गर्दा चीन र भारतको स्वार्थलाई र उनीहरूको इन्ट्रेस्टलाई पनि मैले स्वीकार गरिदिनु पर्छ। त्यो के का लागि भन्दा म तपाईँलाई भनिदिउँ, त्यो के का लागि भन्दा उसको देश अमेरिकाको क्षेत्रमा रहेका देशहरूमा र साउथ एसियामा अर्थात् यो पूर्वी एसिया र साउथ एसियामा राजनीतिक र कूटनीतिक सन्तुलन आफ्नो अनुकूलको लागि, अनुकूलताको लागि र अमेरिकाको हितका लागि त्यो सोचेर मात्रै यो ध्रुवीकरणको हिसाब किताबले त्यस्तो टावरिङ र जाइन्ट कन्ट्री बनिसकेको चीनलाई र शक्तिशाली देश बनिसकेको चीनका इन्ट्रेस्टहरूलाई मैले इग्नोर गरेर अब गएँ भनेदेखि कन्फ्लिक्ट र कन्फ्रन्टेसनको स्थिति आउँछ विश्वमा। त्यसैले कन्फ्रन्टेसन निम्ताउनु हुँदैन भनेर धेरैले यी राजनीतिक होइनन् व्यापारी हुन् भन्छन्। यो 10 वर्ष पछाडि विश्वका नागरिकहरूलाई थाहा हुन्छ डोनाल्ड ट्रम्पले लिएको यो नीति विश्व शान्तिको लागि अभूतपूर्व नीति, यो नीति र सिद्धान्त छ उहाँको। र यो विश्व शान्तिका लागि मैले नेपाल र भारतको के इन्ट्रेस्ट भन्ने मात्र कुरा गरेको छैन, भुटानको के इन्ट्रेस्ट भन्ने मात्र कुरा गरेको छैन, यो भनेको विश्व शान्तिका लागि। किनभने कतिपयले आङ्कलन विश्वयुद्धको आङ्कलन गरिरहेका थिए नि। विश्वयुद्ध कसले गर्छ? शक्तिले गर्छ। शक्ति को हो? चीन हो, भारत हो, रसिया हो, अमेरिका हो। यी चार राष्ट्रहरू एकमा एक अर्कामा मिलिदिइसकेपछि विश्वयुद्ध गर्ने आँट कसको हुन्छ? हो, हुन सक्ने सम्भावित विश्वयुद्धको खतरालाई टार्ने र आर्थिक उन्नतिको लागि आफ्ना आफ्ना देशबाट हुने आर्थिक प्रगतिका विषयलाई तत्तत् देशमा चाहिँ प्रमोट गर्ने र एकले अर्कालाई हस्तक्षेप नगर्ने नीति अन्तर्गत शक्तिशाली देशहरूका इन्ट्रेस्टलाई पनि बुझिदिने नीति अन्तर्गत डोनाल्ड ट्रम्पले अहिले त्यो स्टेप लिइरहेका छन्।
यी एउटा पाटो भयो। अब राजसंस्था नेपालमा पुनर्स्थापना हुने आधारहरू या कुन तरिकाबाट चाहिँ आउँछ र कस्तो किसिमको राजा चाहिँ अब नेपालमा चाहिएको?
नेपालमा राज संस्था स्थापना हुने विधि मैले योभन्दा पनि अगाडि भनेको छु, धेरै विधिहरू छन्। अहिले वैधानिकताको प्रश्न उठाउन थाले। अब सञ्चार माध्यममा धेरै विद्वानहरूले आफ्ना आफ्ना भनाइहरू, आफ्ना आफ्ना तर्कहरू राखिरहनु भएको छ वैधानिकताको सम्बन्धमा। मेरा पनि आफ्नै तर्क र आफ्नै भनाइहरू छन्। त्यो मेरो आफ्नो तर्क र मेरो आफ्नो भनाइ मेरो अध्ययनको आधारमा र अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय राजनीतिशास्त्र र यो विधिशास्त्रले इन्डिकेट गरेका मान्यताको आधारमा मैले मेरा धारणाहरू राख्ने हो। र मूलभूत रूपमा नेपालमा डिथ्रोन गरिसकिएको राज संस्थालाई, फालिएको राज संस्थालाई पुनर्स्थापना गर्ने विधि भनेको सबभन्दा देशको लागि, नेपालको लागि सबभन्दा उपयुक्त विधि भनेको नेसनल रिकन्सिलिएसनको विधि हो। त्यसमा मैले सबभन्दा उपयुक्त विधि त्यो किन भनेको भन्दाखेरि अहिले राजाको विरुद्धमा रहेका राजनीतिक दलहरूलाई पनि क्षति पुग्दैन, राज संस्था पक्षधरहरूलाई पनि क्षति पुग्दैन। यी दुइटैलाई क्षति नपुग्दाखेरि नेपाललाई क्षति पुग्दैन। त्यसैले क्षतिरहित अवस्थाबाट क्षतिविहीन भएर
यसलाई राजनैतिक दलहरूले स्वीकार गर्छन्?
त्यो राजनीतिक दलहरूले त यस्तो नि त, जस्तै म तपाईँलाई हो यो यसमा मैले एउटा कुरा, यो बाबुराम भट्टराई अनि अर्थात् कम्युनिस्ट लाइनका है, कम्युनिस्ट भन्छन् तर कोही पनि कम्युनिस्ट होइन यिनीहरू है।
होइन, यहाँनिर त एकअर्काले दोषारोपण गर्दाखेरि काङ्ग्रेसलाई राजावादी भनिन्छ। हिजोको राजाकै टाइममा बीपीको लिगेसी बोकेर आएको काङ्ग्रेस राजासँगै घाँटी जोडिएको एउटा पाटो भयो। केपी शर्मा ओलीलाई सबैभन्दा कट्टर राजावादी, हिजो मलाई राजा ल्याउन लाग्यो हजुरबुवाले, पछि के के मिलेन मलाई भड्काउनु भनेर दुर्गा प्रसाईले भनेका छन्। अब प्रचण्डलाई स्वयं प्रधानमन्त्री राजावादी भन्नुभएको छ। राजसभा रवि लामिछाने उनलाई मुकुल ढकालले भनिदिए पार्टी खोल्नुभन्दा अगाडि या हामी राष्ट्रिय राजनीतिमा आउनको लागि तयार हुनुभन्दा अगाडि राजामा जाने कि गणतन्त्रमा जाने भन्दा प्रचण्ड चाहिँ के अरे राजाको लाइनमा रवि जाउँ भन्नुभएको थियो, मैले नै गणतन्त्रमा लिएर आएको हुँ किनकि राजा स्वयं इन्ट्रेस्टेड देखिनुहुन्न अहिले, पछि हामी सुधार्न सक्छौँ भनेर भनेको। अब नेपालमा जति पनि दल छन् यी सबै राजावादी देखिए त्यसरी त।
अगाडि नै सुरुमा मैले भनेको आत्मा र विवेक बेचेको कुरा ठ्याक्कै यही सन्दर्भ हो। यो सन्दर्भ आउँछ भनेरै मैले आङ्कलन गरेर भने हो। सबै राजावादी हुन्, उनीहरूलाई थाहा छ, उनीहरू निदाएका छैनन्।
त्यसमा कहाँ भड्किरहेछन् त?
हो, म भन्दैछु त तपाईँलाई, उनीहरू निदाएका छैनन् तर निदाएको अभिनय गरिरहेका छन् राज संस्था चाहिँदैन भनेर। त्यसैले आत्मा बेचेका छन्। अब अहिले तपाईँले सोधेको चाहिँ त्यसो किन राजावादी भइहाल्दैनन् त भौतिक रूपमा नै, देखिने रूपमा नै भन्दाखेरि मैले अगाडि नै भने उनीहरू बिक्री भइसकेका छन्। जसले खरिद गरेको छ त्यो खरिद गर्ने शक्तिसँग उनीहरूले नुनको सोझो गर्नु छ। र अगाडि मैले एउटा सन्दर्भ तपाईँलाई भन्दै थिएँ, राजासँग प्रचण्ड मिल्न गएको सन्दर्भ यदि बाबुराम भट्टराई त्यहाँ थिएनन् भनेदेखि हुन्थ्यो ती। बाबुराम भट्टराईले प्रचण्डलाई देखाएको आतङ्क चाहिँ के हो भन्दाखेरि राजदरबार हत्याकाण्ड 58 सालमा जसरी भयो तिमीलाई पनि त्यसै गरी मारिन्छ, अर्थात् मार्छन् विदेशीहरूले। किनभने राज संस्था, राजदरबार हत्याकाण्ड राज संस्था अन्त्यको लागि गरिएको थियो, त्यो त पूर्वाधार मात्रै थियो हत्या त, तर मूल उद्देश्य राज संस्थाको अन्त्य गर्नु थियो, त्यसैले राजदरबार हत्याकाण्ड गरिएको। भने राजदरबार हत्याकाण्ड त्यत्रो खर्च गरेर त्यो अगाडिदेखि नै भएको हो नि त त्यो त
भनेको तत्कालीन अवस्थामा त प्रचण्ड भन्दा पनि बढी परिचालितको रूपमा चाहिँ बाबुराम भट्टराई हुन् त्यसो भए।
एकदम एकदम। त्यसैले मैले तुलनात्मक रूपमा बाबुराम त तस्करै हुन् नेपालको लागि, बाबुराम भट्टराई यो देशै बेच्न पनि तयार हुन्। त्यो बिपा सम्झौता मार्फत उनले जुन जुवा खेलेर आए भनेर भारतको भ्रमणबाट उनी प्रधानमन्त्री हुँदाखेरि फर्केर आउँदाखेरि इन्टरनेसनल एयरपोर्टमा हातमा छ भने र त्यसैको परिणामस्वरूप अहिले पनि भारतका सुरक्षाकर्मीहरू
त्यो भन्दै गर्दा ताला चाबी अर्काको हातमा पनि त उनीहरूले भने।
या हाम्रो नेपालको यो सोभरेन्टीको विरुद्ध हुने गरी, सम्प्रभुताको विरुद्ध हुने गरी ती सुरक्षाकर्मीहरू त नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा राखेको छ नि। त्यो ठ्याक्क त्यही मितिबाट भयो जुन मितिमा बाबुराम भट्टराईले विपा सम्झौता गरे। यहाँ मैले तपाईँलाई सन्दर्भ जोडेको के हो भन्दाखेरि राजासँग मिल्न आँटेका र त्यही गर्थे होला प्रचण्डले, प्रचण्डलाई डर देखाइयो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति र त्यसको स्रोत र त्यसको कान फुक्ने काम चाहिँ बाबुराम भट्टराईबाटै गराइयो। बाबुराम भट्टराईले प्रचण्डलाई भनेको कुरा यो इतिहासको कुनै कालखण्डमा यो कुराहरू खुल्दै जान्छन्। भनेको के हो भन्दाखेरि राजदरबार हत्याकाण्ड त्यसै गराएको छैन राज संस्था फाल्नको लागि। अब तपाईँ राज संस्था बचाउनको लागि फेरि राजासँगै मिल्ने कुरा गर्दै हुनुहुन्छ। अब त्यो हो भने त तपाईँ पनि मारिनुहुन्छ, तपाईँको परिवार पनि मारिन्छ भनेपछि आफू बच्नको लागि त्यहाँबाट ब्याक भए।
अब जगमान गुरुङमा आएँ म थोरै। जगमान
अब यहाँ म सक्दिहालेँ तपाईँको मैले हो। त्यस पछाडि उनी ब्याक भइसके पछाडि चाहिँ यिनीहरू सबै राज संस्थावादी नै रहेछन् त अन्तरीयमा त अल्टिमेटली त। तर किन हुन्छन् त यस्तो, किन यति विरोधी हुनुपर्ने त भन्दा बोल्न लगाउने अर्थात् ब्याट्री हालेको विदेशको छ यिनीहरू, त्यो ब्याट्री परिचालन हुन्छ। त्यो ब्याट्री यिनीहरूको झिकिदिने हो भनेदेखि यिनीहरू कि त बुद्ध हुन्छन्, बोल्न छोड्छन्, कि त राज संस्थाको पक्षमा बोल्छन्। त्यसैले सुरुमा मैले भनेको विवेक आत्मा बेचेर बोलेको हो, यिनीहरूको मुख मात्र बोलेको हो, आत्मा र विवेक बोलेको होइन। तपाईँको अब दोस्रो प्रश्न चाहिँ के हो तपाईँ भन्नुहोस्।
जगमान गुरुङले भन्नुभयो कि पछिल्लो समयको अवस्थामा प्रचण्डसँग पूर्व राजाको 4-5 पटक भेटघाट भएको कुरा पनि म सुन्छु, यो हुन सक्छ भन्ने कुरा उहाँले गर्नुभएको थियो।
हजुर,
पछिल्लो समय पनि प्रचण्डसँग पूर्व राजाको भेट भइरहेको या भित्री रूपमा उहाँहरूको भेट नभए पनि गुप्तचरहरूको भेट भइरहेको यो हुन सक्छ?
मैले अगाडि जति पनि विषयवस्तुको व्याख्या र विश्लेषण गरेँ, ती व्याख्या र विश्लेषण गरेका विषयवस्तुलाई कुनै न कुनै घटना र कुनै न कुनै तथ्यबाट पुष्टि गर्ने कोसिस गरेको छु। नेपाली नागरिकहरूले तपाईँको सञ्चार माध्यम मार्फत उहाँहरूको आँखामा र उहाँहरूको कानमा पर्दा हो।
यसमा चाहिँ के छ?
यसमा चाहिँ यो म तथ्यबाट पुष्टि गर्न सक्दैन, तथापि प्रचण्ड डाइनेमिक हुन् भनेर जुन माओवादी लाइनकै मान्छेहरूले जुन भनिरहेका छन्, देशकाल परिस्थिति बुझेका र पढेका मान्छे पनि भएको कारणले गर्दाखेरि र नेपालमा यो भइरहेको तमाम अपराध र भ्रष्टाचार त्यसमा प्रचण्ड चोखा छन् भन्ने चाहिँ होइन, अलि कम होलान् अब जोख्ने हो भनेदेखि एउटा कुरा।
तर उनी कम।
अर्को कुरा विषयवस्तु के हुन्छ कहिलेकाहीँ भन्नुहुन्छ भनेदेखि एकदमै फटाइ गर्ने कोही कोही बच्चाहरू हुन्छ नि घरमा, बदमासी गर्ने हुन्छ नि, जति बदमासी फटाइ गरे पनि बाबुआमा नै मार्नेसम्मको काम चाहिँ गर्दैन कि उसले, भनेको त्यो बदमासीसम्मको मेन्टालिटी चाहिँ हुँदैन नि त। हो, अरू धेरै बदमासी गरे होला, तर देशै नरहने स्थितिको आङ्कलन गर्दाखेरि चाहिँ यही अगाडि मैले भने जस्तो स्थायी अभिभावकता राजा नै हो, उनलाई ल्याउनुपर्छ र पूर्व पश्चिम सबैतिर देखिएको जातीय, क्षेत्रीय र धार्मिक रूपमा जुन उत्पन्न भइरहेको विद्वेष छ, धार्मिक असहिष्णुताका छिटाहरू देखिन थालेका छन्, यो बढ्यो भनेदेखि त कसैले थाम्न सक्दैन भन्ने कुराको आङ्कलन प्रचण्डले गरेको आधारमा राजासँग स्थायी अभिभावक शक्तिको रूपमा चाहिँ नेपालमा राजा रहनुपर्छ भन्ने सन्दर्भमा आफूले नभए पनि कोही कतैबाट मलाई पनि लाग्छ प्रचण्डले भेट गरेका होलान् भन्ने मलाई लाग्छ।
हामी अन्तिम अन्तिममा छौँ सर।
हजुर,
जस्तो अब राजसंस्था पुनर्स्थापना भयो भने चाहिँ सन्निकट कहिलेसम्म हुन सक्छ?
राज संस्था पुनर्स्थापनाका आधार के के हुन सक्छन् भन्ने कुरामा राष्ट्रिय मेलमिलाप, त्यो पनि राष्ट्रिय मेलमिलाप भनेको बीपीको जस्तो होइन, यी अहिले सत्तासीन राजनीतिक दल र राज संस्था पक्षधर अर्थात् राज संस्थाको प्रतिनिधि चाहने प्रतिनिधि मार्फत हुने वार्ता छलफलबाट राज संस्थाको पुनर्स्थापना हुने सबभन्दा उत्तम विधि त्यो हो।
त्यो त एउटा पाटो भयो।
कोही कसैलाई कन्फ्युजन छ यो विधि दुनियाँमा हुँदैन भन्ने लाग्छ भनेदेखि म धेरै उदाहरण र दृष्टान्त दिएर यो विधि उपयुक्त हुन्छ र यो विधि धेरै ठाउँमा प्रयोग भएको छ भनिदिन्छु।
तर त्यो विधि लागू हुनुको लागि त सर सुरुमा पहिला सडक सङ्घर्ष हुनु पर्ला, विद्रोह हुनु पर्ला, त्यो भइसके पछाडि शान्ति सम्झौताको कुरा आउला, त्यो तपाईँको पाटोको कुरा भयो।
म चाहिँ त्यो चाहिँ भन्दै थिएँ म। हो, त्यसका लागि चाहिँ औपचारिकताको लागि हो, त्यो सडक सङ्घर्षमा पनि क्षति हुँदैन, किन भन्दाखेरि भित्रभित्र यी दुई शक्तिहरू मिलिसकेका हुन्छन् र अन्तर्राष्ट्रिय शक्तिहरूलाई देखाउनको लागि र अन्तर्राष्ट्रिय समुदायलाई देखाउनको लागि जनताहरूले माग गरेको एउटा आवरणमा माग गरेको सडक सङ्घर्षका कार्यक्रमहरू राख्नुपर्ने हुन्छ। त्यसको आवश्यकता, त्यो आवश्यकता पुरा गर्नको लागि त्यति धेरै अप्ठ्यारो छैन, किन भन्दाखेरि राजा आफ्नो घरमा बाहिर घुमेर आउँदाखेरि देखिएको त्यो जनउभार र जनसागर नेपाली नागरिकहरूले देखिसके। राजाले यसरी हात हल्लाएर ल म बाहिर आएँ तपाईँहरू आइदिनु सडकमा भन्ने हो भनेदेखि एक्जाजरेसन गरेर म भन्नु आवश्यकता छैन, 10 लाख मान्छे काठमाडौँको सडकमा आइदिन्छ, त्यो भनेको एनफ हो, त्यति भए पुग्छ।
त्यति मान्छे आयो भने
त्यति मान्छे आयो भने पुगिहाल्छ, होइन 2 लाखै मान्छे आयो भने पुगिहाल्छ, तर मैले भन्ने 10 लाख मान्छे आउँछ।
यो पछाडिको एउटा शान्ति सम्झौता हुन्छ। अब अर्को पाटोबाट हेर्दा पछिल्लो समय जनताको आक्रोश र आक्रोशको सीमा नाघिसकेको अवस्था छ।
हजुर।
यदि तपाईँले भने अनुरूपको 10 लाख मान्छे सडकमा उत्रियो भने त त्यो भिड त सिंहदरबारभित्र पनि छिर्ला, बालुवाटारभित्र पनि छिर्ला।
अब म हो तपाईँलाई एउटा कुरा भनिदिन्छु, जसले जेसुकै भन्नुहोस्, 2000 को नारा जुलुस, 2000 नागरिकहरूले चाहिँ नारा जुलुस निकालियो कुनै कम्युनिस्ट इजममा है, कम्युनिजममा लागेका मान्छेहरू यी भन्छ नि मार्क्सवाद लेनिनवादले भने केही क्षति नगरे पनि बाटाका बोट बिरुवा सबै सखा बनाउँछन्, केही नगरे पनि दुई चारवटा घरमा का सिसाहरू फुटाउँछन् फुटाउँछन् कम्युनिस्टहरूले। काङ्ग्रेसले पनि त्यस्तै गर्छ, उनीहरूको भन्दा अलिक कम गर्छ। अब यहाँबाट आम नागरिकहरूले यो पनि महत्त्वपूर्ण घटना कुरा, 2-2.5 लाख मान्छे सडकमा त्यो दिन 25 गते बिहानदेखि बेलुकासम्म सडकमा हिँड्दाखेरि एउटा कमिला पनि मरेन। त्यसैले यो अहिले मैले भनेको शक्तिसँग
2 लाख मान्छे थियो त्यो दिन,
यो बेलुकासम्ममा 2 लाख मान्छे थियो निर्मल निवासमा।
थियो रातिसम्म।
किन भन्दाखेरि म त्यहाँ अगाडि नै छु। निर्मल निवास राजा प्रवेश गर्दाखेरि अगाडि निर्मल निवासदेखि पछाडि चप्पल कारखानासम्म प्याक थियो भनेपछि त्यति बाटोमा कति मान्छे अट्छ होला? अब जति अट्छ, अब मैले आङ्कलन गरेको थियो 1 लाख रहेछन् भने 1 लाख ल, त्यतिमा 1 लाख अट्दा रहेछन् भनेदेखि चप्पल कारखानादेखि उता चाहिँ पुरै भरिभराउ अवस्था थियो। अब मैले यहाँ तपाईँलाई भनेको चाहिँ त्यसैले 10 लाख मान्छे आए भने पनि अन्जानमा धेरै मान्छेको भिडभाड भएको कारणले गर्दाखेरि महानगरले रोपेका बिरुवाहरू काहीँ कतै कुच्चिएलान् किल्चिएलान् मान्छेहरूले भिडभाडको कारणले गर्दाखेरि, नियत वस्तु पनि होइन, तर कुनै पनि क्षति नगरिकन, कुनै पनि दुर्घटना नभइकन त्यो 10 लाख मान्छेले 5 घन्टा 6 घन्टासम्म नारा जुलुस गर्छ। त्यो सभ्यता, त्यो संस्कार संस्कृति राज संस्थावादीहरूसँग छ। तर त्यसभित्र घुसपैठ भइदिन सक्छ, जस्तै त्यहाँ अस्ति घुसपैठ पनि भएको थियो। त्यस्तै प्रकृतिले कसैको घुसपैठ भइदियो भनेदेखि त्यो मैले भन्न सक्दैन। घुसपैठ भइदिएन र राज संस्थावादीहरूको मात्रै, किनभने हिंसा चाहँदैन नि त राज संस्थावादीहरूले, अहिलेसम्म हिंसा गरेको होइन नि त, होइन?
त्यति व्यक्तिहरू सडकमा आयो भने
त्यसैले त्यो रिकन्सिलिएसनको माध्यमबाट तपाईँले शान्ति सम्झौता भन्नु, हिंसाको घटना भएको थियो भने शान्ति सम्झौताको कुरा आउँथ्यो। त्यसैले यसलाई चाहिँ राजनैतिक सम्झौता भनिदिँदा पुग्छ दुईटा पक्षका बिचमा। एउटा के हो भन्दाखेरि लोकतन्त्र भन्छन्, राजा पनि लोकतन्त्रवादी नै हुन्, राजा चाहिँ कहाँ निरङ्कुश राजा ल्याउने भनेको हो र। त्यसकारणले अहिले भइरहेका राजनैतिक दलको राजनैतिक एउटा पक्ष र राज संस्थावादीहरूको अर्को पक्षका बिचमा राजनीतिक सम्झौता भएर नेपालमा राज संस्था पुनर्स्थापना हुन सक्छ। अरू विधिहरू, अरू मेथोडोलोजीहरू भनेका धेरै मेथोडोलोजीहरू छन्। म यहाँ तपाईँलाई भनिदिउँ, उहाँहरू अग्रगामी अग्रगामी अग्रगामी, हामी अगाडि बढ्ने कुरा छोडेर कहाँ पछाडि फर्किने, पछाडि फर्किने हुँदैन। उहाँ अगाडि नै बढ्नु भएको छ, उहाँहरू त्यो कुरा स्वीकार्छु म, एकदमै द्रुत गतिमा अगाडि बढ्नु भएको छ। तर उहाँहरू भिरतर्फ अगाडि बढ्नु भएको छ। भिरतर्फ अगाडि बढ्दाखेरि त लडेर मरिन्छ नि, हामीले त्यही मात्रै भनेको। त्यो लडेर मरिन्छ भन्नुको कुरा के हो भन्दाखेरि नेपाल मर्छ, नेपाली नागरिकहरू मर्छन्, उहाँहरू गएको सिधा सिधी भिरतर्फ हो, मैदानतर्फ होइन, लक्ष्यतर्फ होइन, नेपालको समुन्नतिको लक्ष्य टच गराउनेतर्फ होइन, उहाँहरू अगाडि नै बढेको हुनुहुन्छ द्रुत गतिमा, तर भिरतर्फ डिलमा पुग्न लाग्नु भएको छ। त्यसै नेपाललाई हो त्यो भिरबाट नलड्नुहोस्, नेपाललाई नलडाउनुहोस्, नेपाली नागरिकहरूलाई नलड्नुहोस् र तपाईँहरू अगाडि त बढ्नु भएको छ, यो अगाडि बढेको बाटो भिरतर्फको बाटो, भिरतर्फ अगाडि नबढ्नुहोस् भन्ने हाम्रो कुरा हो।
भनेको भिरबाट खसाल्न लागि नेपाललाई राजाले कहाँ थाप्न खोज्दै हुनुहुन्छ त्यसो भए? हस् त सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ?
आम नेपाली नागरिकहरूले 46 सालदेखि अहिलेसम्म भएका घटनाक्रमहरूलाई र राजनीतिक दलहरूले गरेका, मैले एउटा सेन्टेन्स नै भनिदिन्छु, माफी नै दिउँला केही भएन, तर काङ्ग्रेस एमाले माओवादी मूलभूत रूपमा अहिले र बाबुराम भट्टराई र यो झलनाथ खनाल र माधव कुमार नेपाल सहित सत्तामा गइसके पछाडि नेपालमा नभएका अपराध के के भयो होइन, मैले बार बार भन्ने गरिरहेको छु, नभएको अपराध कुनै पनि छैन भने यो तपाईँ डाटामा हेर्नुहोस्, नेताले बोलेका शाब्दिक लफाजी नपत्याउनुहोस्, मैले बोलेको पनि नपत्याउनुहोस्, मैले बोलेको डाटामा गएर हेर्नुहोस्, सूचाङ्कमा गएर हेर्नुहोस्, तथ्यमा गएर हेर्नुहोस् हो कि होइन भनेर। त्यसैले चिप्ला कुरा, सप्तरङ्गी कुरा, ऊ गगन थापाका जस्ता वाकपटुता प्रदर्शन गरेको आधारमा हो कि होइन भनेर हेर्नुहोस्। सार्वजनिक जग्गा खर्लप्प सबै खाएको छ, तपाईँको राष्ट्रिय निकुञ्जको जग्गाहरू बेचेर खाएको छ, सर्दु खोलाको उहाँ धरानको जग्गा 1500 बिघा जग्गा खाएको छ, देवस्थलहरू मठ मन्दिरको जग्गा खाएको छ, सबै व्यक्ति धनी भएका छन्।
देश कङ्गाल बनाएको छ। नेताका सबै छोराछोरीहरू विदेशमा छन् 90%, अनि उहाँहरू राष्ट्रियताको कुरा गर्नुहुन्छ। त्यस कारणले गर्दा सबै नेपाली नागरिकहरूले अब नेताले बोलेको कुरा नपत्याएर सुन्नुहोस् हो कि होइन भनेर आफै चेक जाँच गरेर आफ्नो दलको स्वार्थ, आफूले पाउने जागिरको स्वार्थ छोडेर, देशको स्वार्थ त ठुलो कुरा हो नि त, आफू नेता बन्ने स्वार्थ छोडेर विद्यार्थी सङ्गठनमा, तरुण दलमा, अनेरा सोबीमा कहाँ कहाँ हुन्छ ती सबै स्वार्थ छोडेर आफ्ना छोराछोरीले छात्रवृत्ति दिलाइदिन्छन् कि नेताले भन्ने स्वार्थ छोडेर एकपटक देशको लागि सोचिदिनु होला। मैले भन्ने यति नै।
हस् त नमस्कार।
हस्, नमस्कार।